स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 15 गतेदेखि 21 गतेसम्मको साप्ताहिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते।
यो जानकारी हामीले merojyotish.com बाट लिएका हौँ। यसले अब चन्द्रमाको गोचर परिवर्तनले यो हप्ता कुन राशिलाई कस्तो प्रभाव पार्ला भनेर विश्लेषण गरेका छ। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यो स्रोतले दिएका संकेतहरूलाई अलि केलाएर हेर्ने हो।
हो, साप्ताहिक राशिफल धेरैजनाको चासोको विषय हुन्छ नि, हैन? हप्ताभरि के होला, कसो होला वा के कुरामा ध्यान दिने भन्ने एउटा खै आइडिया जस्तो दिन्छ।
हो नि।
आज हामी यही merojyotish.com कै विश्लेषणमा रहेर कुरा गरौँ न त। हेरौँ के कस्ता संकेतहरू दिएको छ।
ल, त्यसो भए सुरु गरौँ है त। पहिलो राशि मेष। मेष राशिको लागि यो हप्ता कस्तो देखिन्छ त?
मेषको लागि
जानकारी अनुसार त हप्ताको सुरुवात सामाजिक मान सम्मान प्रतिष्ठाको लागि राम्रो छ भनेको छ।
हो, त्यो त राम्रो कुरा भयो।
अनि आर्थिक पक्ष पनि बलियो रे, व्यापारमा पनि राम्रो नतिजा आउने।
ए, भनेपछि सुरुवात एकदमै सकारात्मक देखियो होइन त, सामाजिक आर्थिक दुवै।
पारिवारिक सहयोग पनि मिल्ने रे दाजुभाइ जीवनसाथीबाट।
राम्रो। तर यही स्रोतले के पनि भन्छ भने अध्ययनमा चाहिँ अलिकति खै कमजोरी आउन सक्ने।
ए हो र?
अनि विशेष गरी मंगलबार र बुधबार यी दुई दिन चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखिन्छ।
भनेपछि सबै कुरा एकेनास राम्रो नहुन पनि सक्ने रहेछ।
हो, त्यही त, कतै राम्रो कतै अलि ध्यान दिनुपर्ने। हप्ताको प्लान गर्दा यो ख्याल राख्नु पर्ला मेष राशि हुनेहरूले।
ठिक हो। ल, अब वृष राशितिर लागौं। वृषको लागि चाहिँ कस्तो छ? यहाँ पनि हप्ता धेरैजसो सकारात्मक नै देखिन्छ भनेको छ।
वृषको लागि पनि पोजिटिभ नै छ।
एउटा चाखलाग्दो कुरा के छ भने बोलीको प्रभाव बढ्ने रे, अनि त्यसले गर्दा काम गर्न सजिलो हुने।
ए, त्यो त झन् राम्रो। वाणीको प्रभाव हैन, आफ्नो कुरा प्रष्ट राख्दा फाइदा होला।
होला नि। व्यापार र आर्थिक क्षेत्रमा पनि फाइदाजनक स्थिति रहने संकेत छ।
तर वृषलाई पनि खै हप्ता एकैनास छैन जस्तो छ। मध्य सातामा अलिकति उतार चढाव आउन सक्ने।
ए, बीचमा अलि तलमाथि।
हो, तर फेरि अन्त्यतिर आम्दानी बढ्ने पनि भनेको छ। अनि यहाँ पनि बिहिबार र शुक्रबार चाहिँ अलिकति चुनौतीपूर्ण हुन सक्ने संकेत छ।
ए, मेषको जस्तै यहाँ पनि निश्चित दिनमा ध्यान दिनुपर्ने।
हो, त्यस्तै देखियो, बिहिबार र शुक्रबार।
ल, यो निश्चित दिनमा सावधानी अपनाउनु पर्ने कुरा अरूमा पनि दोहोरिन्छ कि हेर्दै जाउँला। अब मिथुन राशिको कुरा गरौँ न त।
हुन्छ, मिथुन।
यहाँ त झन बौद्धिक र सृजनात्मक क्षमताको मूल्याङ्कन हुने समय भनेको छ।
ओहो, त्यो त निकै राम्रो संकेत हो, आफ्नो ट्यालेन्ट देखाउने बेला।
व्यापारमा पनि खास गरी कृषि र पशुपालन क्षेत्रमा लाभ मिल्ने संकेत छ रे।
ए, स्पेसिफिक क्षेत्र नै तोकेर भनेको छ, कृषि र पशुपालन। यो त त्यो क्षेत्रमा लागेकाहरूलाई उत्साहजनक हुन सक्छ।
हो नि। नोकरीमा पनि सफलताको सम्भावना छ, सन्तानबाट सुख मिल्ने, अध्ययन, पारिवारिक जीवन, प्रेम सम्बन्ध सबै राम्रो।
मिथुनको लागि त समग्रमा निकै अनुकूल हप्ता देखिन्छ जस्तो छ यो स्रोतको विश्लेषण अनुसार। खासै त्यस्तो चेतावनी पनि छैन।
अहिलेसम्म हेर्दा मेष, वृष, मिथुन तिनैलाई केही न केही बलियो सकारात्मक पक्ष देखियो, थोरै सावधानीका संकेतसहित। अब कर्कट राशिको लागि के छ त? यहाँ अलि फरक छ जस्तो लाग्यो है, मिश्रित फलदायी रहने भनेको छ।
हो, कर्कटको लागि सुरुवातमा अलिकति चुनौती देखाइएको छ, जस्तो कि पारिवारिक तनाव हुन सक्ने, काममा बाधा आउन सक्ने।
ए, सुरुमै अलि अप्ठ्यारो।
सुरुका दिनमा। तर महत्त्वपूर्ण कुरा के छ भने यो अस्थायी जस्तो देखिन्छ। साताको मध्यदेखि चाहिँ सुधार हुँदै जाने रे।
ए, पछि ठिक हुँदै जान्छ।
हो, व्यापार तथा नोकरीमा सफलता मिल्ने अनि सम्बन्धहरूमा पनि परिवारमा प्रेममा विश्वास र समझदारी बढ्ने, अध्ययनमा पनि प्रगति हुने। भनेपछि पछिल्लो भाग राम्रो छ।
सुरुको चुनौतीपछि सुधार आउने कुराले एक किसिमको आशा जगाउँछ नि, हैन? धैर्य गर्यो भने राम्रो हुन्छ कि जस्तो।
सम्भवतः स्रोतले ठ्याक्कै धैर्य गर त भनेको छैन, तर यो ढाँचाले कठिनाई पार गर्न सकिन्छ भन्ने संकेत त गर्छ नि, हैन?
हो त। ल, अब सिंह राशिको कुरा गरौँ। यहाँ फेरि अलि फरक खालको ऊर्जा देखिन्छ जस्तो छ है।
सिंह राशिको लागि
तृतीय भावमा चन्द्रमाको प्रभावले साहस र आत्मविश्वास बढ्ने भनेको छ।
हो, यहाँ अलि ज्योतिषीय भाषा प्रयोग भएको छ, तृतीय भावमा चन्द्रमा।
सामान्यतया तेस्रो भावलाई ज्योतिषमा साहस, पराक्रम, सञ्चारसँग जोडिन्छ, सायद त्यही भएर होला।
ए, त्यसले गर्दा हिम्मत बढ्ने,
आत्मविश्वास बढ्ने अनि त्यसैको परिणाम होला व्यापार विस्तारको सम्भावना पनि देखाइएको छ। नोकरीमा नयाँ जिम्मेवारी वा अवसर आउन सक्ने।
राम्रो त हो नि। प्रेम सम्बन्ध र अध्ययनका लागि पनि समय अनुकूल नै छ रे।
हो, तर यहाँ फेरि मेष राशि जस्तै मंगलबार र बुधबार चाहिँ सावधानी अपनाउनु पर्ने सुझाव दोहोरिएको छ।
ए, फेरि त्यही मंगलबार र बुधबार, यो किन होला है दुई दिन?
खै चन्द्रमाको गोचर वा अन्य ग्रहको स्थितिले होला। यो स्रोतको विश्लेषणमा यी दिन केही राशिहरूका लागि अलि संवेदनशील देखिएका छन्।
ल ठिक छ, अब कन्या राशितिर जाउँ। यहाँ फेरि वृष राशि जस्तै वाणी र अभिव्यक्तिको प्रभावले कार्य सफलता मिल्ने कुरा आयो।
हो, कन्यालाई पनि सञ्चार होइन कम्युनिकेसन महत्त्वपूर्ण देखियो।
आफ्नो कुरा राम्ररी राख्न सक्दा फाइदा हुने भयो।
ठ्याक्कै। व्यापारमा लाभदायक समय, पारिवारिक सहयोग, मेलमिलाप, अध्ययनमा प्रगति, प्रेममा सामञ्जस्यता सबै राम्रै देखिन्छ।
धेरै राम्रो छ त।
तर यहाँ पनि बिहिबार र शुक्रबार चाहिँ तुलनात्मक रूपमा कमजोर दिन हुन सक्ने चेतावनी छ।
ए, वृष राशि जस्तै बिहिबार र शुक्रबार।
हो, वृष र कन्या दुवैलाई वाणीको प्रभाव पनि राम्रो अनि सावधानी अपनाउनु पर्ने दिन पनि उस्तै बिहिबार र शुक्रबार। यो अलि रोचक समानता देखियो।
हो त नि। ल, अब तुला राशिको लागि के संकेत छ त?
तुला राशिको हेरौँ।
यहाँ पनि हप्ताको सुरुवात राम्रो देखिन्छ। मान प्रतिष्ठा र आत्मविश्वास बढ्ने रे।
ओहो, तुलाको सुरुवात निकै बलियो, आत्मविश्वास बढ्नु राम्रो हो।
आर्थिक पक्ष पनि बलियो, व्यापारमा नाफा बढ्ने संकेत छ।
राम्रो। यहाँ एउटा व्यावहारिक सल्लाह पनि दिएको छ जस्तो लाग्यो। पारिवारिक निर्णयमा सल्लाह र समर्थन लिनु लाभदायक हुनेछ भनेर।
ए, सल्लाह लिने कुरा, त्यो त महत्त्वपूर्ण हो नि, हैन र?
हो नि, आपसी समझदारी बढ्छ। अनि अर्को कुरा, प्रेम जीवनमा सामान्य मनमुटाव हुन सक्ने, तर त्यो ठूलो समस्या हुँदैन भनेको छ।
ए, सानो तिनो खटपट होला, तर चिन्ता लिनु पर्दैन।
त्यस्तै बुझिन्छ। अध्ययन अध्यापन पनि सफल रहने देखिन्छ।
ल, तुलाको लागि पनि समग्रमा राम्रै देखियो, त्यो सल्लाहको पाटो बाहेक। अब वृश्चिक राशिको अवस्था हेरौँ न। यहाँ कर्कट राशि जस्तै सुरुमा केही कठिनाई देखाइएको छ जस्तो छ है।
हो, वृश्चिकलाई सुरुमा अलि होसियार हुनुपर्ने देखिन्छ। अनावश्यक यात्रा अनि खर्च बढ्न सक्ने, त्यसले अलि तनाव दिन सक्छ।
ए, खर्च र यात्रामा ध्यान दिनुपर्ने
हप्ताको सुरुमा। तर यहाँ पनि कर्कट राशिमा जस्तै मंगलबारदेखि स्थिति अनुकूल बन्दै जाने स्पष्ट संकेत छ।
ए, फेरि उही ढाँचा, मंगलबारबाट सुधार।
हो, त्यसपछि त व्यापार, नोकरी, स्वास्थ्य, पारिवारिक र प्रेम सम्बन्ध अनि अध्ययन सबै क्षेत्रमा सुधार र सफलता मिल्ने देखिन्छ।
भनेपछि सुरुमा अलिकति धैर्य गरे पुग्ने भयो वृश्चिकलाई पनि।
त्यस्तै देखिन्छ। सुरुको चुनौती अस्थायी हुने संकेत छ।
ल, यो ढाँचा सुरुमा चुनौती, पछि सुधार, कर्कट र वृश्चिक दुवैमा देखियो। अब धनु राशिको पालो। यहाँको लय अलि फरक छ जस्तो लाग्यो है।
हो, धनुको अलि फरक छ। सुरु राम्रो छ, व्यापारिक लाभ, पारिवारिक सहयोग मिल्नेछ।
राम्रो सुरुवात।
तर मध्य सातामा अर्थात् मंगलबार र बुधबार फेरि त्यही कुरा आयो, अनावश्यक यात्रा र खर्च बढ्न सक्ने चेतावनी।
ए, मंगलबार र बुधबार फेरि? यो त मेष र सिंहलाई पनि थियो नि है?
हो, त्यही दुई दिन धनुलाई पनि त्यहाँ अलि ध्यान दिनुपर्ने देखियो। तर बिहिबारदेखि फेरि दिनहरू शुभ रहने रे, आम्दानी र सम्बन्धमा सुधार आउने।
भनेपछि धनु राशिको लागि हप्ताको ग्राफ कस्तो देखियो भने सुरुमा माथि, बीचमा अलिकति तल अनि फेरि माथि।
ठ्याक्कै त्यस्तै भन्न मिल्यो। राम्रो सुरुवात, मध्यमा खर्चमा सावधानी अनि फेरि सकारात्मक अन्त्य। अध्ययन र प्रेम सम्बन्ध पनि सन्तोषजनक नै रहनेछन्।
यो जानकारीले त हप्ताको योजना बनाउनु पनि सजिलो हुने रहेछ नि, कुन दिन अलि होसियार हुने भनेर।
हो नि। अब मकर राशिको कुरा गरौँ न त।
ल, मकर राशि। यहाँ पनि हप्ता सकारात्मक रहन सक्ने सम्भावना देखाइएको छ।
मकरलाई पनि राम्रै छ।
एउटा फरक कुरा के छ भने व्यवसायमा साझेदारी लाभदायक हुने बताइएको छ।
ए, पार्टनरसिप, त्यो त महत्त्वपूर्ण कुरा हो।
सहकार्यमा गरिने काम सफल हुन सक्ने संकेत भयो।
हो, अनि सामाजिक र आध्यात्मिक कार्यमा संलग्नता बढ्ने पनि भन्या छ।
त्यो पनि राम्रो हो व्यक्तिगत सन्तुष्टिको लागि। कार्यक्षेत्रमा सहयोग र सफलता मिल्ने, विद्यार्थीका लागि फलदायी समय छ।
धेरै राम्रो छ त।
तर यहाँ पनि बिहिबार र शुक्रबार चाहिँ खर्च र स्वास्थ्यमा सावधानी अपनाउनु पर्ने देखिन्छ।
ए, फेरि बिहिबार र शुक्रबार, यो त वृष र कन्यालाई पनि थियो।
हो, मकरलाई पनि त्यही 2 दिन अलि ध्यान दिनुपर्ने देखियो खर्च र स्वास्थ्यको मामिलामा।
यो निश्चित दिनहरूमा सावधानी अपनाउनु पर्ने सुझाव बारम्बार दोहोरिनुले केही खगोलीय स्थितिको साझा प्रभावलाई संकेत गर्छ कि जस्तो लाग्यो है यो स्रोतको विश्लेषण हेर्दा।
हुन सक्छ। चन्द्रमाको स्थिति हरेक दिन बदलिन्छ अनि त्यसको प्रभाव फरक फरक राशिमा फरक फरक भावमा पर्छ। त्यसैले कुनै निश्चित दिन केही राशिहरूका लागि अलि बढी संवेदनशील देखिनु ज्योतिषीय विश्लेषणमा सामान्य नै मानिन्छ। यो स्रोतले त्यही कुरा औँल्याएको हुन सक्छ।
हो। ल, अब कुम्भ राशितिर लागौं।
हुन्छ, कुम्भ राशि।
कुम्भ राशिका लागि त यो हप्ता सफल र सुदृढ देखिन्छ भन्या छ। सामाजिक र व्यापारिक क्षेत्रमा प्रतिष्ठा र लाभ मिल्ने, यो त निकै राम्रो सुनियो।
हो, कुम्भ राशिको लागि समग्रमा निकै बलियो हप्ता देखिन्छ। प्रतिष्ठा, लाभ सबै।
तर केही ध्यान दिनुपर्ने कुरा छ कि?
एउटा कुरा थपेको छ, आफ्नो दायित्वप्रति जिम्मेवार हुन आवश्यक छ। सफलतासँगै जिम्मेवारी पनि आउँछ भन्ने जस्तो संकेत होला।
ए, जिम्मेवारी बोध, त्यो त झन् राम्रो कुरा भयो।
हो, प्रेम, पारिवारिक जीवन, अध्ययन सबै सन्तुलित र उपयुक्त रहनेछन्। तर हप्ताको अन्तिम दिन शनिबार चाहिँ अलिकति कमजोर हुन सक्ने सानो संकेत छ।
ए, शनिबार अलि होसियार।
हल्का संकेत मात्रै छ।
ल, कुम्भको पनि राम्रै देखियो। अब अन्तिम राशि मीन। यहाँ पनि सुरुमा केही चुनौती देखिन्छ जस्तो लाग्यो है, कर्कट र वृश्चिक जस्तै।
हो, मीन राशिको लागि पनि साताको प्रारम्भमा अलिकति ध्यान दिनुपर्नेछ। स्वास्थ्य र खर्च सम्बन्धी चुनौती आउन सक्ने अनि विवादबाट टाढा रहनु उचित हुने सुझाव छ।
स्वास्थ्य, खर्च अनि विवाद, सुरुमा अलि गाह्रो।
सुरुका दिनमा, तर फेरि त्यही ढाँचा दोहोरिएको छ, मंगलबारदेखि सुधारको संकेत छ।
ए, यहाँ पनि मंगलबारदेखि नै सुधार।
हो, त्यसपछि त नौकरी, व्यापारमा प्रगति, प्रेम जीवन सन्तोषजनक, रोकिएका काम बन्ने सम्भावना अनि अध्ययनमा सकारात्मक परिणाम सबै राम्रो हुँदै जाने देखिन्छ।
भनेपछि कर्कट, वृश्चिक र मीन यी तीन राशिलाई हप्ताको सुरुवात अलि सङ्घर्षपूर्ण तर पछिल्लो भागमा सुधार र सफलताको लगभग उस्तै ढाँचा देखियो है। यो पनि एउटा चाखलाग्दो अवलोकन भयो।
निश्चय पनि। यो स्रोतको विश्लेषण हेर्दा केही यस्ता साझा प्रवृत्तिहरू देखिए, जस्तो कोहीलाई वृष कन्या सञ्चार महत्त्वपूर्ण, कोहीलाई मेष सिंह धनु मंगलबार बुधबार सावधानी, कोहीलाई वृष कन्या मकर बिहिबार शुक्रबार, अनि तपाईले भने जस्तै कर्कट वृश्चिक मीनलाई सुरुमा चुनौती र पछि सुधारको ढाँचा।
एकदमै। ल, संक्षेपमा भन्नुपर्दा मेरो ज्योतिष.कमको यो साप्ताहिक विश्लेषणले भदौ 15 देखि 21 सम्म विभिन्न राशिका लागि अवसर र चुनौतीहरूको एउटा मिश्रित तस्विर दिएको छ। हरेक राशिको आफ्नै विशेषता छ, ध्यान दिनुपर्ने कुरा छन्, तर केही साझा ढाँचाहरू पनि देखियो। त्यसो भए यो सबै जानकारीको सार के हो त? यसलाई कसरी हेर्ने होला?
हो, अब यस्ता साप्ताहिक भविष्यवाणीहरूलाई कसरी लिने भन्ने कुरा त खै आफ्नो विश्वास र दृष्टिकोणमा भर पर्छ, हैन? कसैले यसलाई एउटा मार्गदर्शन जस्तो मान्लान्, कसैले जानकारी मात्रै।
हो।
तर महत्त्वपूर्ण कुरा के हो भने यो विश्लेषणले आउने हप्ताका सम्भावित राम्रा पक्षहरू के हुन सक्छन् वा कहाँनिर अलि ध्यान दिनुपर्छ भनेर सोच्नलाई एउटा खुराक चाहिँ दिन सक्छ।
जस्तै यदि व्यापार विस्तारको सम्भावना छ भने त्यसबारे सोच्ने कि?
हो, वा कुनै दिन खर्च बढ्ने संकेत छ भने त्यो दिन अलि बढी होसियार हुने कि?
जस्तो कि वाणीको प्रभाव बढ्ने भनिएको ठाउँमा आफ्नो कुरा अलि प्रष्टसँग राख्ने प्रयास गर्ने वा साझेदारी लाभदायक हुने भनिएको ठाउँमा सहकार्यका अवसर खोज्ने। यो जानकारीलाई एउटा सम्भावना मानेर आफ्नो विवेक प्रयोग गर्ने कुरा होला।
ट्याक्कै। यो भविष्यवाणी भनेको त ढुङ्गामा लेखेको अक्षर त होइन नि, होइन र? सम्भावनाहरूको संकेत हो। अब एउटा प्रश्न मनमा आउँछ कि यस्ता विश्लेषणहरूले हामीलाई आफ्नो हप्तालाई अझ सचेत भएर अलि योजनाबद्ध तरिकाले बिताउन कतिको मद्दत गर्छन् होला त?
त्यो पनि हो।
के सम्भावित चुनौतीबारे पहिले नै थाहा पाउँदा त्यसलाई सामना गर्न सजिलो हुन्छ वा सम्भावित अवसरबारे थाहा पाउँदा हामी त्यसलाई समात्न अझ बढी उत्प्रेरित हुन्छौँ? यो आफैमा विचार गर्न लायक प्रश्न हो, जुन यो जानकारी सुनेपछि वा पढेपछि मनमा खेल्न सक्छ।